नमस्ते साथीहरू, म फेरि पनि बिल्डिङ सर्भिसको सेकेन्ड पार्टको नोट लिएर उपस्थित भइसकेको छु। हिजो चाहिँ हामीले 6.1 को वाटर सप्लाई सिस्टमको बारेमा पढ्यौँ भने आज चाहिँ हामी 6.2 सेनिटरी सिस्टम, 6.3, 6.4 र 6.5 सम्म यही भिडियोमा पढ्छौँ। तपाईँहरूको कमेन्ट र सजेसनले गर्दा मलाई झन् भिडियो बनाउन हेल्प भएको छ र भिडियो कस्तो भइरहेछ त्यो पनि यसो फिडब्याक दिन सक्नुहुन्छ। र साथीहरू, सबैजना साथीहरूले जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूले कम्तीमा चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न पैसा लाग्दैन, तैपनि तपाईँहरूले त्यो गरिदिनु भयो भने हामीले त्यसकै मोटिभेसन मिल्छ है त। ल सुरु गरेँ। अब हामीले चाहिँ हेर्नु त, सेनिटरी सिस्टममा यो पनि बिल्डिङ सर्भिसमै युज हुने एउटा सिस्टम हो, जसमा यसको तपाईँले सिक्वेन्स बुझे हामीलाई मेन पुग्दो रहेछ क्या। अब हेर्नुहोस् है, जस्तै जुन हामीले चाहिँ वाटर सप्लाई सिस्टमबाट फिक्सरसम्म ल्याएर छोडेका थियौँ, अब फिक्सरबाट पानी, फिक्सर भनेको ट्याप भयो, हाम्रो बेसिन भयो, सिङ्क भयो, किचन सिङ्कहरू भयो नि, त्यहाँबाट त पानी निस्किन्छ। त्यहाँ पानी निस्केपछि अब हामीले विभिन्न किसिमको अब धुन्छौँ वा लुगाहरू धुन्छौँ, नुहाउँछौँ, हात धुन्छौँ होइन, सिङ्कमा अब तरकारीहरू धुन्छौँ, सबै फिक्सर्सहरूबाट निस्केको पानी के भयो त अब वेस्ट पाइपमाबाट निस्किन्छ वा हाम्रो वेस्ट वाटर भनौँ त्यसलाई। त्यो चाहिँ वेस्ट पाइपबाट कनेक्टर भएर कहाँ गएको हुन्छ? ट्र्यापमा गएको हुन्छ। ट्र्याप भनेको त्यहाँ चाहिँ हेर्नुहुन्छ भने तपाईँको हाम्रो बाथरुमहरूमा पनि एउटा ट्र्यापहरू, पी ट्र्याप, एस ट्र्यापहरू, विभिन्न ट्र्यापहरू युज गरेको हुन्छ। त्यो ट्र्यापमा गएर अनि त्यहाँबाट ड्रेनेज सिस्टम हुँदै म्यानहोल हुँदै कहाँ जान्छ त? सेप्टिक ट्याङ्कमा जान्छ। यो अब यदि हाम्रोमा चाहिँ सेप्टिक ट्याङ्कको सुविधा छैन भने सिधै म्यानहोलबाट गएर सिवर नेटवर्कमा गइहाल्छ, त्यो चाहिँ अब ट्रिटमेन्ट प्लान्टतर्फ जान्छ। होइन भने अब म्यानहोल घरमा पनि बनाउन सकिन्छ। म्यानहोल भनेको अब तपाईँको ड्रेनबाट आएको पाइपहरूलाई अब हाम्रो म्यानहोल, सानो म्यानहोल हुन्छ, त्यहाँ चाहिँ राखेर अनि त्यसपछि हामीले सेप्टिक ट्याङ्कमा जोडेका हुन्छौँ। अनि यो अर्को यसमा चाहिँ यदि तपाईँले टोइलेटको पाइप छ भने डाइरेक्ट तपाईँले यहीँ सिधै हाम्रो के हुन्छ भने टोइलेटबाट पानी निस्केको पानी, फोहोर पानी जुन हुन्छ त्यो चाहिँ सिधै हाम्रो कहाँ जान्छ त? सेप्टिक ट्याङ्कमा गएर बसिदिन्छ। यदि टोइलेटबाट निस्केको पानी छ भने त्यसमा यस्तो ड्रेनहरू वा म्यानहोलहरू हामी राख्दैनौँ, त्यो चाहिँ सिधै हाम्रो कहाँ गएर बसिदिन्छ त? डाइरेक्ट हाम्रो सेप्टिक ट्याङ्कमा जोड्या हुन्छ। र त्यसपछि सोकपिटमा पनि जोड्छौँ। सोकपिटको काम के हो भने पानी सोच्ने र पानीलाई चाहिँ पर्कुलेट गरेर तलसम्म पुर्याउने काम यसले गर्दो रहेछ। अब सबैको सिस्टमहरू बुझ्दै जाउँ। अब्जेक्टिभ अफ the sanitary सिस्टममा तपाईँले के बुझ्नु पर्यो भने यसको मेन अब्जेक्टिभ भनेको तपाईँले सब्जेक्टिभमा सोध्छ। सब्जेक्टिभमा सोद्धाखेरि यो कुराहरू तपाईँले एउटा चिटिक्क फिगर पनि बनाएर यो कुराहरू हामी लेख्न सक्छौँ। जस्तै सेनिटरी सिस्टमको अब्जेक्टिभ भनेको to maintain hygiene and cleanliness। यसले एकदमै हाम्रो सिस्टमहरू, सेनिटरी सिस्टमहरू यदि राम्रो छ भने एकदमै सफा सुग्घर बनाएर हामीलाई हेल्प गर्छ। To prevent disease and contamination, यसले चाहिँ विभिन्न किसिमको रोग व्याधिहरू फैलिनबाट बचाउँछ। Ensure safe disposal of the sewage, यसले चाहिँ सेफ डिस्पोजल, सिवेजलाई चाहिँ एकदमै सेफ एन्ड सुरक्षित ठाउँमा डिस्पोज गर्न यसले हेल्प गर्छ। रिमुभल फल ग्यासेस भनेको यसले दुर्गन्धहरूबाट पनि यसले के गर्छ त हामीलाई बचाउँछ वा त्यसले रिमुभहरू गर्न हेल्प गर्छ। यसकै अब कम्पोनेन्टमा जानुहुन्छ भने के भयो त? कम्पोनेन्टमा एउटा हुन्छ सेप्टिक ट्याङ्क। सेप्टिक ट्याङ्क भनेको तपाईँ हाम्रो सबैको घरमा हुन्छ। Underground tank use for the treatment of the sewage होइन, बाई एनारोबिक ब्याक्टेरिया भनेको छ। हामी दुई तिनवटा ब्याक्टेरिया पढ्छौँ। एउटा भनेको एरोबिक ब्याक्टेरिया भनेको अक्सिजनको प्रेजेन्समा रियाक्सन गर्छ त्यसले होइन, वा बाँच्छ त्यो भनौँ। एनारोबिक भनेको विदाउट अक्सिजनको प्रेजेन्समा। अब सेप्टिक ट्याङ्क त पुरै क्लोज हुन्छ नि, क्लोज हुँदाखेरि के गर्छ भने त्यो चाहिँ विदाउट अक्सिजनको प्रेजेन्समा पनि त्यो बाँचिरहेको हुन्छ र त्यसले चाहिँ अर्ग्यानिक कम्पाउन्डहरूलाई खाएर टुक्राइदिन्छ। अनि त्यहाँ चाहिँ त्यही ब्याक्टेरिया भन्छौँ हामी एनारोबिक ब्याक्टेरिया। र एउटा हुन्छ फ्याकल्टेटिभ ब्याक्टेरिया, जुन चाहिँ दुइटै बोथ अक्सिजनको प्रेजेन्समा पनि र विदाउट अक्सिजन पनि त्यो बाँच्न वा सर्भाइभ गर्न सक्छ भनेर त्यसलाई हामी भन्छौँ फ्याकल्टेटिभ ब्याक्टेरिया। अब यसमा चाहिँ हामीले यो कुराहरू बुझ्दै जाँदाखेरि अब हेर्नु त, सेप्टिक ट्याङ्कमा चाहिँ के छ भने सेप्टिक ट्याङ्कको फङ्सन के भयो त? सेडिमेन्टेसन। अर्थात् हेर्नुहोस् है, सेप्टिक ट्याङ्कको फिगर बुझौँ, एकदमै इम्पोर्टेन्ट छ, सजिलो पनि छ। यहाँबाट हाम्रो टोइलेटबाट पाइप आयो भने यहाँ चाहिँ हामी गरे हुन्छ, यो जहिले पनि डाउनवार्ड हुनुपर्छ है, सर्टेन डाउनवार्डै हुनुपर्छ भनेर तपाईँले अब्जेक्टिभमा सोध्छ होइन। सेप्टिक ट्याङ्कको इनलेट पाइप चाहिँ डाउनवर्ड हुनुपर्छ। त्यसपछि यहाँ चाहिँ डाउनवर्ड हुँदाखेरि यहाँ चाहिँ स्लजहरू बस्छ होइन, सोलिड पार्टहरू यहाँ बस्छ, माथि एस्कमहरू वा हाम्रो ओइल ग्रिजहरू जस्तो फ्लोटिङ मेटेरियल हुन्छ त्यो माथि बस्छ। यहाँ चाहिँ एउटा बाफल वाल पनि बनाउन सकिन्छ र यहाँबाट लिक्विड स्ट्रिम चाहिँ यहाँ गएर बस्छ। र यहाँ पनि हाम्रो के भयो त? सोकपिटतर्फ जाने, सोकपिटको इनलेट भनौँ वा सेप्टिक ट्याङ्कको आउटलेट भनौँ, यो पनि डाउनवर्डतर्फै हुन्छ।
र यहाँबाट यो प्योर पानी, प्योर भन्नाले यहाँको यो पानी जुन हुन्छ नि त्यो मात्रै यसले के गर्छ त लाने हुन्छ, यो स्कमहरू यसले लाँदैन। त्यही भएर यहाँ चाहिँ यसलाई डाउनवर्ड गर्नुपर्ने हुन्छ। अनि बल्ल यो चाहिँ के गर्छ त सोक पिटमा गएर बस्छ। सो यो यसको फिगर बनाउँदाखेरि यो डाउनवर्ड पाइप गर्नै पर्ने हुन्छ, तपाईँले चाहिँ यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। यसको मेन काम चाहिँ सेडिमेन्टेसन हो। यहाँबाट जति अब हाम्रो चाहिँ टोइलेटबाट निस्केको जति फोहोरहरू हुन्छ सबै चाहिँ यहाँ आउँछ, पानी चाहिँ माथि बस्छ भने स्लजहरू चाहिँ तल चाहिँ सोलिड पार्टहरू यहाँ बस्छ। डाइजेसन अफ the solids, यसमा चाहिँ एनारोबिक ब्याक्टेरिया भएकोले गर्दा डाइजेसन भनेको त्यहाँ चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ अब विभिन्न रियाक्सनहरू गराएर त्यहाँ उसले चाहिँ के गरिदिन्छ त अर्ग्यानिक कम्पाउन्डहरू ब्याक्टेरियाहरूले खाइदिन्छ। र पार्सियल प्युरिफिकेसन पनि यसले गरिदिन्छ। त्यसपछि बल्ल सोकपिटमा गयो भने सोकपिटले फेरि त्यो पानीहरूलाई पर्कुलेट गर्छ। वर्किङ प्रिन्सिपल भनेको के भयो त्यसको? वेस्ट इन्टर्स ट्याङ्क्स, अब वेस्ट चाहिँ यसमा ट्याङ्कमा इन्टर गर्छ। सोलिड सेटल स्लज, अब सोलिड स्लज चाहिँ तल सेटल हुन्छ। स्कम फ्लोट्स, स्कम चाहिँ माथि यहाँ देखाइरहेको छ फिगरमा, त्यो चाहिँ फ्लोटिङ भएर बस्छ। र ब्याक्टेरिया डिकम्पोज वेस्ट, ब्याक्टेरियाले त्यहाँ के गर्छ भने एनारोबिक ब्याक्टेरियाले त्यहाँको वेस्टहरूलाई के गर्छ त डिकम्पोज गर्छ हैन। त्यो कुरा यसको के भयो त मेन वर्किङ प्रिन्सिपल भयो, सेप्टिक ट्याङ्कको वर्किङ प्रिन्सिपल भयो। डिजाइन कन्सिडरेसनमा मिनिमम रिटेन्सन टाइम 24देखि 48 घन्टाको हुन्छ भनेर तपाईँले डिजाइन कन्सिडरेसनमा पनि लेख्न सक्नुहुन्छ यो कुरा। वाटर टाइट स्ट्रक्चर हुन्छ, यो चाहिँ एकदमै हामीले कहीँ कतै पनि लिकेजहरू हुनु हुँदैन हैन। भेन्टिलेसन रिक्वायर्ड, त्यही भएर यहाँ माथि जो वा अर्को साइडतिर पनि यसलाई हामीले भेन्टिलेसनबाट पनि पाइपहरू निकालेर यसमा एयर सर्कुलेसनहरू, भेन्टिलेसन भनेको त्यसको फल ग्यासहरू निकाल्न सक्छौँ, नत्र यहाँ ग्यास भर्यो भने फेरि तपाईँले तुरुन्तै तुरुन्तै सफा गर्नुपर्ने हुन्छ त्यो कुरा, किनभने यहाँ त विभिन्न किसिमको रियाक्सनहरू भइरहेको हुन्छ जसले गर्दा चाहिँ के हुन्छ भने ग्यासहरू निस्किरहेको हुन्छ, त्यो ग्यासलाई तपाईँले निष्कासन गर्नुपर्ने हुन्छ, जसको लागि हामीले चाहिँ भेन्टिलेसन रिक्वायर्ड हुन्छ है। यो भनेको हाम्रो के को लागि भयो त सेप्टिक ट्याङ्कको पर्पस, सेप्टिक ट्याङ्कको फङ्सन, प्रिन्सिपल र फिगर भयो। तपाईँले सेप्टिक ट्याङ्कको बारेमा सोध्यो भने फोर्थ लेभलमा यो क्वेसन एकदमै इम्पोर्टेन्टको रूपमा आउन सक्छ। अब सोकपिट, सोकपिट भनेको के हो त हेर्नु त, सोकपिट भनेको के भयो त यो चाहिँ के भयो त pit use to dispose effluent into soil। अब यहाँबाट हेर्नु त यो भनेको अघिको हो, यहाँ हाम्रो यो चाहिँ यहाँ सेप्टिक ट्याङ्कबाट यो निस्केको पाइप भयो नि, यो पाइप र यहाँ चाहिँ के भयो त अब यहाँबाट इनलेट हुने भयो कि यसको सोकपिटको लागि। यो चाहिँ सेकेन्ड क्लास ब्रिकको बनाइन्छ, यसमा चाहिँ विभिन्न किसिमको पर्कुलेसन खालको सोइल वा बालुवाहरू पनि राखिन्छ, जसले गर्दा चाहिँ के गर्छ भने यसले पानीलाई अब सोच्न हेल्प गर्दो रहेछ। यो भनेको सोकपिट भयो होइन। यहाँ म्यानहोल कभर पनि माथि राखिन्छ, यसको फिगर यो हेर्न सक्नुहुन्छ र यो चाहिँ हामीले के गर्छौँ भने बनाउन सिम्पल डायग्राम पनि बनाउन सक्नुहुन्छ। यसको फङ्सन हेर्नुहुन्छ भने के छ त एब्जर्ब वेस्ट वाटर हो, यसले चाहिँ के गर्छ त पानीलाई अब एब्जर्ब गरेर अरू अरू ठाउँतिर पठाइदिन्छ, यसरी सबैतिर पठाइदिन्छ। यो चाहिँ यहाँ पनि के हुन्छ भने माटोसँग डाइरेक्ट कन्ट्याक्टमा हुन्छ। यहाँ चाहिँ आरसिसी नै बनाएको हुन्छौँ हामीले, यो आरसिसी नै हुन्छ, यसमा चाहिँ पुरै वाटर टाइट हुन्छ, यसमा चाहिँ हामीले कतै पनि खाली ठाउँ छोड्नु हुँदैन। तर यसमा चाहिँ के हुन्छ भने यो डाइरेक्ट माटोसँग यो मात्रै वाल हुन्छ, यो वाल हुन्छ, यो चाहिँ खाल्टो नै हुन्छ पुरै है। अनि प्रिभेन्ट वाटर लगिङ, यसले चाहिँ वाटर लगिङ पनि बचाउँछ, हामीलाई बाट बचाउँछ। फिचर्समा फिल्ड विथ ग्राभेल स्टोन, अघि नै भने मैले यहाँ चाहिँ बालुवाहरू, स्टोन वा इँटाको टुक्राहरू पनि यसमा राख्छु ताकि चाहिँ पानी सोच्न यसले हेल्प गर्छ। Located away from the water होइन सोर्स, वाटर सोर्सबाट यो के हुन्छ भने टाढा हुनुपर्छ, वाटर सोर्सबाट यो के हुन्छ त टाढा बस्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ, नत्र यहाँबाट पर्कुलेट भएको पानीहरू, सोसेको पानीहरू हाम्रो वाटर सोर्समा गएर मिल्यो भने त्यो चाहिँ हामीले त्यहाँ हाम्रो खानेपानीको सोर्स छ भने त्यसमा चाहिँ इकोलीहरू भेट्न सक्छ, त्यो कुरा छ। अब अर्को कम्पोनेन्ट आयो हाम्रो वेस्टकै कम्पोनेन्टमा आयो भने सेनिटेसनको कम्पोनेन्टमा के आयो भने भेन्ट आयो भनेपछि भेन्ट पाइपहरू छोड्नुपर्ने हुन्छ। रिमुभ फल ग्यासेसहरू, जुन टोइलेटहरूको एउटा साइडमा चाहिँ कालो पाइप छोड्या हुन्छ नि माथितिर, त्यो भनेको हाम्रो भेन्ट भयो है। अनि मेन्टेन एटमोस्फेरिक प्रेसर, उसले चाहिँ एटमोस्फेरिक प्रेसर पनि मेन्टेन गर्न हेल्प गर्छ। इम्पोर्टेन्समा प्रिभेन्ट ब्याड स्मेलहरू भगाउनलाई माथि चाहिँ एयरमा छोड्नलाई यसले हेल्प गर्छ। अनि यो कुराहरू हामीले यसको के भयो त इम्पोर्टेन्सको रूपमा लेख्न सक्छौँ। अर्को भनेको सेनिटरीकै पार्टमा हामीले हेऱ्यौँ भने सेनिटरी सिस्टममा चाहिँ अब म्यानहोल पनि एउटा के भयो त हाम्रो पार्टमा आउँछ। म्यानहोलको कुरा गर्नुहुन्छ भने हेर्नु त chamber constructed for inspection and maintain of the sewer line, एउटा च्याम्बर हो वा एउटा स्ट्रक्चर हो, एउटा आरसिसीको पनि हुनसक्छ, ब्रिक मेसनरीको पनि हुनसक्छ, यो चाहिँ वा कङ्क्रिटको पनि हुनसक्छ। यो भनेको के भयो त? एउटा यस्तो स्ट्रक्चर हो जसमा चाहिँ मान्छे भित्र छिरेर यहाँ चाहिँ सरसफाइ हाम्रो सिवर नेटवर्कलाई गर्न सकिन्छ। त्यो भनेको हाम्रो लागि म्यानहोल भयो। सो एउटा च्याम्बर हो त्यो चाहिँ, जहाँ मान्छे इन्सपेक्सन गर्न जान्छ र मेन्टेन गर्न जान्छ। सिवर लाइनलाई मेन्टेनेन्स गर्न पनि त्यो म्यानहोल चाहिन्छ। त्यही भएर बाटोहरूमा हेर्नुहुन्छ नि, बिचमा चाहिँ के गरेको हुन्छ त? बिचमा वा साइडतिर एउटा म्यानहोल प्रोभाइड गरेको हुन्छ। यदि सिवर कुनै ठाउँमा जाम भयो वा त्यहाँ चाहिँ मर्मत सम्भार गर्नुपर्ने आवश्यकता आयो भने हामी यहाँबाट मान्छे जहाँ गएर भित्र चाहिँ सफा गरेर अनि फेरि यहाँको कभर लगाइन्छ। यसलाई भन्छ म्यानहोल। म्यानहोलको यहाँ फिगर हेर्न सक्नुहुन्छ। यो भनेको एउटा सिवर भयो। यहाँ यो त हाम्रो सेक्सनमा छ, सेक्सन एक्सवाईमा काट्दाखेरि यस्तो देखिन्छ। अनि यो हाम्रो सिवर उतातिर गएको छ भने यहाँबाट अब विभिन्न यो स्टेपहरू पनि राखेको हुन्छ, ताकि यहाँबाट मान्छे खुट्टा राखेर यहाँ चाहिँ तल आउँछ। यहाँ यो बस्ने ठाउँ वा वर्किङ एरिया हुन्छ। यहाँ बसेर अनि यहाँको सरसफाइ गरेर अनि फेरि वा केही मर्मत सम्भार गर्नुपर्ने छ भने गरेर अनि फेरि यहाँबाट बाहिर निस्किन्छ। यो भनेको म्यानहोलको फिगर भयो एउटा। अनि म्यानहोलको के भयो त? फङ्सनमा क्लिनिङ गर्ने काम गर्छ यसले, इन्सपेक्सन गर्न काम गर्छ। त्यहाँभित्र सिवर नेटवर्कभित्र कहीँ जाम छ वा कहीँ कतै केही छ, समस्याहरू छ भने यसले चाहिँ इन्सपेक्सन गर्न पनि काम गर्छ। र जङ्सन पोइन्टहरू, तपाईँलाई फिफ्थ लेभलको तयारी गर्दै हुनुहुन्छ भने साथीहरूलाई सोध्छ नि, म्यानहोल is provided भनेर सोध्छ नि, त्यो भनेको विभिन्न जङ्सनहरूमा, ग्रेड चेन्ज भएको ठाउँमा, बेन्ट भएको ठाउँमा म्यानहोलहरू प्रोभाइड गरिन्छ। किनभने विभिन्न डायमिटरको पाइपहरू आयो भने त्यहाँ चाहिँ कनेक्ट गर्ने यही म्यानहोल नै हुन्छ है। यसको टाइप्सहरूमा स्यालो भनेको 1 मिटरभन्दा कमको डेप्थ भयो भने स्यालो भन्छौँ। नर्मल भनेको 1.1देखि 1.5 मिटरको डेप्थसम्म भयो भने त्यसलाई नर्मल भन्छौँ। र डिप भनेको ग्रेटर देन 1.5 मिटरको छ भने त्यसलाई हामीले डिप म्यानहोल पनि भन्न मिल्छ। टाइप्स अफ the sewer पाइप्सहरू, जस्तै वाटर सप्लाईमै पाइपहरू हामी विभिन्न पाइप्सहरूको युजहरू हेऱ्यौँ। यसमा पनि विभिन्न के गर्छौँ त हामीले सिवर नेटवर्कमा युज हुने पाइपहरू चाहिँ हेर्छौँ। स्टोनवेयर भनेको स्टोनबाट बनेको वा हाम्रो स्टोन वेयर भनेर भन्छौँ, एउटा पाइप हुन्छ, त्यो सिवरहरूमा युज हुन्छ। जेनरली त्यो पाइप भनेको के भयो त? कोरोजन रेसिस्ट्यान्स हुन्छ, किनभने स्टोन वेयरहरूमा कोरोजन लाग्दैन, मेटलको त होइन त्यो। अनि डोमेस्टिक सिवरहरूमा युज हुन्छ। युजमा चाहिँ आरसिसी पाइप, जुन हाम्रो ह्युम पाइपहरू हेर्छौँ, ठुल्ठुलो पाइपहरू हुन्छ आरसिसीको, त्यसमा कङ्क्रिट र आरसिसी मिलाएर वा हाम्रो कङ्क्रिट र रेन्फोर्समेन्ट मिलाएर बनाइएको हुन्छ। ह्युम पाइपहरू भयो, स्ट्रङ हुन्छ, बलियो हुन्छ र लार्ज ड्रेनहरूमा, ठुलो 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 ड्रेनहरूमा हामी यसको प्रोभाइड गर्छौँ या युज गर्छौँ। पिभिसी पाइप भयो, स्मुथ हुन्छ, लाइट हुन्छ, एकदमै ट्रान्सपोर्ट गर्न सजिलो हुन्छ, इजी हुन्छ र मोडर्न सिस्टमहरूमा आजभोलि यो पिभिसी पाइपहरू पनि धेरै युज हुन्छ। कास्ट आइरन पाइपहरू ड्युरेबल हुन्छ र हाई लोडेड एरियाहरूमा जहाँ चाहिँ धेरै ट्राफिकहरू हुन्छ भने त्यस्तो ठाउँहरूमा यो युज गर्न सक्छ। आजभोलि एउटा आउँछ डिडब्लुसी, डबल वाल करुगेटेड भन्छ यसलाई। डिडब्लुसी पाइप भनेको के भयो त? हाम्रो double wall corrugated, double wall corrugated pipe आउँछ। अब यो भनेको एउटा कालो पाइप वा निलो पाइप हेर्नुहुन्छ, त्यो भनेको यो प्लास्टिक पाइप नै हो। यो पनि एकदमै easy to handle, easy to transport। यो पाइप चाहिँ त्यस्तो खालको पाइप हो जुन चाहिँ आजभोलि हाम्रो सिवर पाइपहरूमा एकदमै व्यापक रूपमा चाहिँ युज भएको छ। सस्तो पनि हुन्छ र युज गर्न पनि इजी हुन्छ, मजबुत पनि हुन्छ, टिकाउ पनि हुन्छ। डिडब्लुसी पाइप पनि हामी आजभोलि युज गर्छौँ है। ल, यति थियो हाम्रो सेनिटरी सिस्टमको बारेमा। तपाईँहरू फोर्थ लेभलमा अलि एकदम ब्रिफमा, छोटकरीमा म यहाँ चाहिँ तपाईँहरूलाई भन्दै जान्छु। त्यो कुराहरू तपाईँले बुझ्नुहुन्छ र त्यसकै आधारमा तपाईँले इक्जाममा लेख्नुहुन्छ है। तपाईँलाई अलिकति यहाँबाट पक्कै पनि हेल्प हुन्छ। अब हामी जान्छौँ 6.3मा इलेक्ट्रिकल इन्स्टलेसन छ। तपाईँको 6.3मा इलेक्ट्रिकल इन्स्टलेसन छ। अब हामीले घर बनाउँदाखेरि अब खानेपानीको पाइपहरू जोड्यौँ, प्लम्बिङको पाइप कामहरू गऱ्यौँ, त्यसपछि हाम्रो सेनिट्रीको पनि कामहरू गरिसकेपछि त्यहाँ इलेक्ट्रिकलको पनि काम गर्नुपर्ने हुन्छ। इलेक्ट्रिकल इन्स्टलेसन भनेको पोलबाट तार मात्रै जोड्ने होइन कि त्यहाँ घरभित्र विभिन्न किसिमको एप्लियन्सेसहरू लगाउने, सबै कुराहरू, तारहरू हरेक रुममा ओछ्याउँदै हरेक स्विचहरू लगाउनु, जडान गर्नु सिस्टम नै इलेक्ट्रिकल इन्स्टलेसनमा आउँछ। So electrical installation is the system, wiring, equipment and device used to safety distribute and utilize electrical powers of the building। तपाईँहरू विभिन्न न्युजहरू सुन्नुहुन्छ जहाँ चाहिँ इलेक्ट्रिकल बिल्डिङहरूमा वा इलेक्ट्रिकल तारहरू चाहिँ जथाभावी जोडिया छ वा राम्ररी जोडिया छैन भने, इन्स्टल भएको छैन भने त्यहाँ करेन्ट लाग्ने चान्सहरू बढी हुन्छ, अनसेफ हुन्छ। त्यही भएर इलेक्ट्रिकल इन्स्टलेसन भनेको हामी तपाईँ इन्जिनियर मान्छेले वा काम गर्दाखेरि हामीले के गर्नुपर्छ भने यी सबै चिजहरू एकदमै प्रोपर मात्रामा अनि हामीले चाहिँ सेफ्टी सहितको उसमा बसेर चाहिँ हामीले यो कामहरू गर्नुपर्ने हुन्छ। नत्र चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ अब बच्चाहरू हुनसक्छ, बुढापाकाहरू हुनसक्छ, तिनीहरूलाई करेन्ट लाग्यो भने त्यो हाम्रो चाहिँ मानवीय क्षति चाहिँ हुनसक्छ, जसले गर्दा चाहिँ हामीले इलेक्ट्रिकल इन्स्टलेसनहरू एकदमै ध्यान दिनुपर्ने हुन्छ।
है। त्यही भएर आजभोलि हरेक आरसिसी बिल्डिङहरूमा, राम्रो बिल्डिङहरूमा, जुनसुकै बिल्डिङहरूमा पनि इलेक्ट्रिकल अन्डरग्राउन्ड गर्ने, इलेक्ट्रिकलको केबलहरू ओछ्याउने, होइन? पहिला त सिधै तार तान्थ्यो नि, आजभोलि यो कुराहरूलाई इम्प्रुभ गरेको छ। अब्जेक्टिभ्समा हेर्नुहुन्छ भने to provide safe and reliable electricity। यसको मेन उद्देश्य नै के भयो भने to safe and reliable electricity जोड्ने, होइन? पहिलाको घरहरूमा हेर्नुहुन्थ्यो, तार, नाङ्गो तार वा कतै टेप नहानिकन पनि तारहरू चाहिँ त्यहाँ लगाएको देखिन्थ्यो, जसले गर्दा करेन्ट लाग्ने चान्स बढ्दै गइरहेको थियो। Ensure efficient distribution of the power। एकदमै अब जस्तै तपाईँले यहाँ एसी लगाउनु भएको छ भने तपाईँको त्यही अनुसारको तार चाहिँ यहाँ जडान हुन्छ है। तर मानौँ अब यहाँ चाहिँ फ्रिज छ भने पनि हाम्रो यहाँ चाहिँ त्यही अनुसारको तार र पावर सकेट युज गरेको हुन्छ, पावर सकेट युज गरेको हुन्छ। किनभने यो चाहिँ यही कारण हो कि efficient distribution of the power। तपाईँले हरेकमा एसीमा पनि पातलो तार जोडिदिनु भयो, फ्रिजमा पनि पातलो तार जोडिदिनु भयो भने त्यो चाहिँ तार के हुन्छ भने पग्लिन सक्छ, लोड उसले धाम्न सक्दैन। त्यो कुराहरू चाहिँ हामी एकदम ध्यान दिनुपर्ने हुन्छ। To prevent electrical shock and fire hazards। अब आगो लाग्नबाट पनि बचाउँछ र इलेक्ट्रिकल सकहरू लाग्नबाट मान्छेहरूलाई बचाउँछ। यो हामीले इलेक्ट्रिकल इन्स्टलेसन गऱ्यौँ भने हामीले यो कुराहरूबाट बचाउन सक्छ। त्यही भएर यसको मेन अब्जेक्टिभ नै यही हो। तपाईँले अब्जेक्टिभहरू लेख्दाखेरि यी कुराहरू एकदम ध्यान दिनुपर्ने हुन्छ। Support lighting and operation of appliances। विभिन्न हाम्रो जुन इलेक्ट्रिक बल्ब भयो, पङ्खा भयो, हाम्रो फ्रिज भयो, वासिङ मेसिन भयो, तिनीहरूको लागि त्यही अनुसारको तार र स्विचहरू जोड्नुपर्ने हुन्छ। तपाईँले हाई पावरको लागि पातलो तार वा हाई पावरको लागि तपाईँले सानो एम्पियरको हाम्रो स्विचहरू जोडिदिनु भयो भने त्यो स्विचहरू जलेको पनि इक्जाम्पलहरू हेर्नुहुन्छ नि, त्यसको कारण नै यही हो है। मेन कम्पोनेन्टमा, अब इलेक्ट्रिकलको मेन कम्पोनेन्टमा जानुहुन्छ भने यसमा चाहिँ हामीले विभिन्न कुराहरू गर्छौँ। यसमा जस्तो हाम्रो छ एउटा छ service connection, supplies electricity from main line to the building। जुन हाम्रो तार पोलमा हुन्छ नि, त्यो पोलबाट चाहिँ हाम्रो त्यसलाई मेन भन्छौँ होइन, मेन लाइन। त्यो पोलबाट हाम्रो बिल्डिङमा ल्याउनु नै एउटा के भयो त? सर्भिस कनेक्सन भयो होइन। त्यसपछि अब त तपाईँको घरकै ठ्याक्कै याद गर्नु न, यो तपाईँले याद गर्नै पर्दैन धेरै चिजहरू। जस्ट तपाईँले इमेजिन गर्ने पनि आफ्नो घरको हेर्नुभयो भने पनि तपाईँले लेख्न सक्नुहुन्छ इक्जाममा। हेर्नु त, सुरुमा के छ? सर्भिस कनेक्सन छ। सर्भिस कनेक्सन भनेको हाम्रो पोलबाट हेर्नु त, यो पोल भयो, यहाँ अर्को पोल पनि छ, पोलबाट पोल तार जोड्या। यहाँबाट तपाईँले तार आफ्नो घरमा ल्याउनु भयो, यहाँ मिटर हुन्छ होइन, त्यही भने मिटर बोर्ड। हेर्नु त, तपाईँले घरबाट यहाँ केमा ल्याउनु भयो त? मिटरमा ल्याउनु भयो, मिटरमा ल्याउनु भयो। मिटरमा ल्याउँदाखेरि के भयो भने अब यहाँ मिटर भयो, मिटर, हाम्रो मिटर बोर्ड भन्छौँ। मेजर इनर्जी कन्ज्युम्सन, तपाईँले कति, अब नेपाल विद्युत प्राधिकरणले एनइएले हामीलाई हर घरमा मिटर प्रोभाइड गरेको हुन्छ। तपाईँले कति इनर्जी कन्ज्युम्सन गर्नुभयो त्यो अनुसारको हामीले मन्थली पैसा पनि तिर्नुपर्ने हुन्छ। त्यसपछि डिस्ट्रिब्युसन बोर्ड, तपाईँले हेर्नुहुन्छ भने तपाईँको आफ्नै घरमा पनि यो मिटर पछि यहाँ एमसिबी पनि एउटा लागेको हुन्छ वा एउटा वा दुईवटा हुनसक्छ। यहाँबाट एमडिबीमा जान्छ। यो भनेको मेन डिस्ट्रिब्युसन बोर्ड वा हाम्रो डिबी पनि भन्छौँ, जहाँ चाहिँ विभिन्न एमसिबीहरू राखेको हुन्छ घरमा, हेर्नुहोस् त, त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि वायरिङ सिस्टम, यहाँबाट डाइरेक्ट यहाँ जान्छ र यसपछि हरेक रुममा तपाईँको तार गएको हुन्छ, त्यो हेर्न सक्नुहुन्छ तपाईँले आजभोलि घरमा पनि। सो वायरिङ सिस्टम भयो क्या। अब हरेक घरमा चाहिँ एउटा एउटा बोर्ड हुन्छ, सानो सानो बोर्डहरू हुन्छ, प्रोभाइड गरेको हुन्छ होइन, त्यो बोर्ड भयो। सो के भयो त? स्विच एन्ड सकेट्सहरू भयो। त्यो भनेको घरको एउटा रुममा विभिन्न बोर्डहरू हेर्नुहुन्छ नि, कतै पावर सकेट छ, कतैतिर चाहिँ बोर्ड छ होइन, स्विच बोर्डहरू ढोकाको साइडमा हुन्छ, यो सबै यहाँ सिस्टम भयो क्या। अब त्यसपछि प्रोटेक्सन डिभाइसहरू, अब विभिन्न फ्युजहरू, आरसिसिबी, एमसिबीहरू युज गरेको पनि हुन्छन् त्यहाँ चाहिँ, कि त यहीँ युज गरेको हुन्छ कि त यहाँ पनि विभिन्न पावर सकेटहरूको रूपमा पनि त्यहाँ युज गरेको हुन्छ, फ्युजहरू होइन युज गरेको हुन्छ, ताकि तपाईँलाई सेफ्टी डिभाइसहरूमा त्यो पर्छन्। अनि अर्थिङ सिस्टम, अब अर्थिङ सिस्टमको कुरा गर्नुहुन्छ भने अर्थिङ सिस्टम जेनरली हाम्रो यहीँ चाहिँ यहीँ मिटरकै नजिकमा चाहिँ के गरे हुन्छ त? अर्थिङ सिस्टम गरे हुन्छ, ताकि हामीलाई चाहिँ यदि कतिलाई कसैतिर चाहिँ करेन्ट लाग्ने चान्स भयो भने त्यो लिकेजहरूलाई यसले सिधै अर्थमा पठाइदिन्छ, जुन सिस्टमलाई हामी भन्छौँ earthing system। So connect system to the ground for safety होइन। अर्थिङ भएको घरहरूमा मान्छेलाई करेन्ट लाग्दैन। तपाईँले थाहा छ नि, दुईवटा लाइभ लोड र न्युट्रल हुन्छ, एउटा दुईवटा तार हुन्छ नि, र हामीले लाइभमा यदि नाङ्गो खुट्टाले हामीले त्यहाँ लाइभ लोड लाइभमा चाहिँ छोयौँ भने हामीलाई अर्थबाट करेन्ट पास भएर अनि हाम्रो शरीरबाट करेन्ट फ्लो हुन्छ, जसले गर्दा हामीलाई चाहिँ करेन्ट लाग्ने चान्स हुन्छ। यदि तपाईँले अर्थिङ गर्नुभएको छ भने त्यसले के गरिदिन्छ भने त हामीलाई त्यसरी करेन्टहरू लाग्दैन, झट्का लाग्दैन भन्ने कुरो हो कि यो चाहिँ यही कुरा हो। अर्थिङ सिस्टम पनि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट भयो। अब हेर्नु त, तपाईँलाई चाहिँ यसको कम्पोनेन्टहरू लेख्नलाई केही प्रब्लम भयो त? पोलबाट तार तपाईँले ल्याउनु भयो घरमा, जसलाई हामीले भन्छौँ डिस्ट्रिब्युसन सिस्टम अघिको, त्यसपछि मिटर बोर्डमा गयौँ, त्यसपछि डिस्ट्रिब्युसन बोर्डमा गयौँ, त्यसपछि हाम्रो वायरिङ सिस्टम भयो र हाम्रो स्विच बोर्डहरू सकेटहरूमा गयौँ र प्रोटेक्सन डिभाइसहरू यहीँ पनि युज गरेको हुन्छ, एमसिबी, यहाँ चाहिँ विभिन्न डिभाइसहरू, फ्युजहरू युज गरेको हुन्छ। र अर्थिङ सिस्टम भनेको जेनरली मिटरकै नजिकमा अर्थिङ सिस्टम पनि लगाइएको हुन्छ। यही हो, तपाईँ हाम्रो घरमा भएकै चिज के गर्ने हो त, लेख्नुपर्ने हुन्छ। सो इजी छ, तपाईँ हामी लेख्न सक्नुहुन्छ। त्यसपछि अब types of wiring system. Wiring system एकदमै पहिला हेर्नुहुन्छ भने पुरै खुला रूपमा तार हुन्थ्यो, जहाँ पनि हामी हेर्न सक्थ्यौँ। आज त्यसपछि के आयो भने लिस्टी सिस्टमहरू युज गरेर वा यस्तो पाइपहरू, कन्ड्युटहरू युज गरेर के गर्यो भने यो भित्रबाट तार छिरायो, तर यो पाइपहरू बाहिरबाट एक्सपोज भयो कि बाहिरबाट हेर्न सकिन्छ। त्यो सिस्टमलाई भन्छौँ हामी surface wiring. Install on a surface wall. यसको एडभान्टेज के भयो भने इजी टु इन्स्टल हुन्छ होइन, इजी भयो काम गर्नलाई, बाहिरबाट छ नि त, खुल्लाको छ भने इजी टु इन्स्टल भयो, चिप हुन्छ, सस्तो पर्यो। डिसएडभान्टेज भनेको के भयो भने लेस एस्थेटिक, यो त राम्रो देखिया छैन नि, हेर्नु त कस्तो जिगज्याग देखिया छ नि, यो राम्रो देखिएन। अनि ड्यामेज प्रोन भनेको एकदमै खतरा हुन्छ, यो भाँचियो टुट्यो, टुट्ने चान्सहरू के हुन्छ त अलिकति बढी हुन्छ, रिस्क चाहिँ बढी हुन्छ। अर्को टाइप्समा के छ भने कन्सिल्ड वायरिङ। वायरिङ सिस्टमको टाइप्समा तपाईँलाई अब्जेक्टिभमा सोध्छ which of the following system is a more safer भनेर सोधिदिन्छ। भनेको कुन सिस्टम चाहिँ एकदम सेफेस्ट हो वा कुन सिस्टम चाहिँ राम्रो हो भनेर पनि इक्जाममा सोधिदिन्छ अब्जेक्टिभमा होइन। त्यो एपमा तपाईँहरूले यो अब्जेक्टिभ एमसिक्यू प्र्याक्टिस गर्दाखेरि तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ होइन, जसमा हामीले कन्सिल्ड वायरिङ सिस्टम भन्छौँ। आजभोलि तपाईँहरूको हेर्नु त यो घरमा, त्यही भएर तपाईँलाई फिगर पनि मैले राखिदिएको छु। हेर्नु त यो इँटाको वाल हो, वालमा हेर्नु त यहाँ पुरै ग्राइन्ड गरेर काटेर यसमा चाहिँ हेर्नु त पाइप पहिला बिछाउँछ। पाइप बिछाएपछि यहाँबाट यो पाइपबाट बल्ल भित्र के गर्छ त उसले पहिला यसलाई प्लास्टर गरेर यसलाई पुर्छ होइन, वा चाहिँ प्लास्टर गरेर यसलाई चाहिँ छोप्छ। अनि त्यसपछि माथिबाट अनि पाइप यहाँ हुन्छ, अनि यो पाइपबाट हामीले के गर्छौँ भने बल्ल वायरिङहरू वा तारहरू लगेर अनि वायरिङ गर्छौँ। यो सिस्टम एकदम सेफ सिस्टम हो, हिडन इनसाइड the wall. यो चाहिँ एकदम के हुन्छ त एकदम हिडन हुन्छ। आजभोलि जति ठुल्ठुलो घरहरूमा वा रेसिडेन्सियल बिल्डिङ होस्, होटलहरूमा आउनुहुन्छ भने तपाईँ कतै पनि तारहरू गएको बाहिरबाट हेर्न सक्नुहुन्न, सबै इन्टरनल के हुन्छ भने यसरी भित्रबाटै गरेको हुन्छ। यो किन, यसको एडभान्टेजहरू के के भयो त, सेफ र एस्थेटिक हुन्छ, एकदम राम्रो पनि देखिन्छ, सेफेस्ट पनि भयो, ड्युरेबल पनि हुन्छ, किनभने पाइपभित्र तार हुन्छ नि त, त्यही भएर पाइप फेरि प्लास्टिकको हुन्छ अनि पाइपभित्र तार हुन्छ। तपाईँले त्यो तारलाई इनकेस केही ड्यामेज भयो भने पनि तपाईँले त्यो निकाल्न सक्नुहुन्छ अनि फेरि चाहिँ वायरिङ गर्न सक्नुहुन्छ। त्यस्तो खालको सुविधाहरू पनि उपलब्ध छ। अनि डिसएडभान्टेज भनेको के भयो त, एक्सपेन्सिभ भयो, किनभने पाइप पनि किन्नु पर्यो, वाल पनि काट्नु पर्यो, फेरि प्लास्टर गर्नु पर्यो, फेरि तार छिराउनु पर्ने भयो। यदि तार तपाईँले केही बिग्रियो भने फेरि त्यहाँ फोडेर फेरि कामहरू गर्न सक्नुपर्ने हुनसक्छ, त्यसले गर्दा एक्सपेन्सिभ पनि भयो। अनि रिपेयर डिफिकल्टी, एकदम रिपेयर गर्न अलिकति के हुन्छ त गाह्रै हुन्छ भन्ने कुराहरू यसको छ। तपाईँले यदि सर्फेस वायरिङ र कन्सिल्ड वायरिङको सिस्टममा फरक पनि सोध्न सक्छ, टक्क एउटा फरक हामी त यसरी नै एडभान्टेज डिसएडभान्टेज यसको फङ्सन के हो भनेर लेख्न सक्नुहुन्छ। त्यति मात्रै होइन, दुइटै मध्ये राम्रो कुन हो भनेर सोध्यो भने पनि कन्सिल्ड वायरिङ सिस्टमलाई हामीले राम्रो भन्नुपर्ने हुन्छ भनेर तपाईँले एमसिक्यूमा पनि यो कुराहरू हेर्न सक्नुहुन्छ। अब सेफ्टी प्रिकसन्सहरू, अब वायरिङ त गऱ्यौँ, इलेक्ट्रिकलको कामहरू गरिरहेछौँ, सेफ्टी प्रिकसन्सहरूमा के केहरू कुराहरू हामी अपनाउन सक्छौँ त? अर्थिङ छ। अर्थिङ भनेको connect electrical system to the ground होइन, विभिन्न किसिमको तामाको तार, अब साल्टहरू, विभिन्न किसिमको मेटल प्लेटहरू त्यहाँ राखेर जमिन मुनि गाडेर एउटा तार चाहिँ त्यहाँ जमिनमा छोडिदिन्छौँ, त्यसलाई भन्छौँ हामी अर्थिङ। तपाईँहरूको घरहरूमा पनि कतिजनाको घरहरूमा यो गरेको हुन्छन्, देख्न सकिन्छ, हेर्न सकिन्छ। यसको मेन फङ्सन भनेको प्रिभेन्ट इलेक्ट्रिकल सक्सहरूबाट, इलेक्ट्रिकल सकहरू यसले के गर्छन् त लाग्नबाट बचाउँछ। यो यदि तपाईँहरू घरमा छ भने अर्थिङ लाग्नबाट हामीले यसले जोगाउँछ। प्रोटेक्ट इक्विपमेन्टहरू, विभिन्न किसिमको टिभी, वासिङ मेसिन, फ्रिजहरूलाई यसले चाहिँ हामीलाई के गर्छन् भने प्रोटेक्ट गर्छ। अर्थात् कहिलेकाहीँ हाई भोल्टेज लो भोल्टेजको कुराहरू प्लस कतै करेन्टहरू लिकेज भइरहेको छ भने यसले चाहिँ के गर्छ भने हामीलाई उसलाई सेफ्टीको रूपमा प्रोभाइड गर्छ यसले। लाइटिङ एरेस्टरहरूमा, लाइटिङ एरेस्टरहरू भनेको protect building from the lightnings. Lightning भनेको जुन अब यो हाम्रो चाहिँ के भन्छौँ हामी चट्याङहरू आउँदाखेरि, चट्याङहरू आउँदा आयो भने तिनीहरूलाई पनि विभिन्न अब धेरै टावरहरू भएको घरहरूमा हेर्नुहुन्छ नि, विभिन्न किसिमको बाहिर एउटा प्लामको वा आइरनको वा त्यस्तो केही एक्सपोज राखिदिन्छ, ताकि यदि त्यसरी चट्याङहरू पऱ्यो भने त्यसले के गरिदिन्छ भने सिधै ग्राउन्डमा गएर त्यसलाई त्यो हाई भोल्टेज हुन्छ, त्यो हाई भोल्टेजलाई सिधै ग्राउन्डमा गएर के गरिदिन्छ भने पठाइदिन्छ त्यो करेन्टलाई। सो वर्किङ भनेको के भयो त direct lightning to the ground safely, एकदमै जति अब हाई भोल्टेज आए पनि उसलाई सिधै ग्राउन्डसम्म पठाइदिने काम हुन्छ उसको। सो लाइटनिङ एरेस्टरहरू पनि हामीले विभिन्न पर्पसहरूमा वा बिल्डिङहरूमा युज गर्न सक्छौँ।
सर्किट प्रोटेक्सन डिभाइसहरूमा विभिन्न सर्किटहरू, जस्तै तपाईँले कहिलेकाहीँ त्यो फल्ट भयो, दुईवटा तार चाहिँ सर्ट भयो वा कुनै टिभी वा फ्रिजहरूमा लिकेजहरू, करेन्ट लिकेजहरू भयो भने तपाईँहरू हेर्नुहुन्छ नि, आफै फ्युज गयो भन्ने भन्छौँ नि, वा हेभी लोडेड केही कुराहरू चलाइदियो भने तारमा करेन्टहरू फ्लो हुँदाखेरि हिट उत्पन्न भएर त्यो फ्युजको तारहरू जलेको पनि हुन्छन्, जसले हामीलाई सेफ्टी, तार जल्नुभन्दा पहिला पहिला फ्युज जलिदिन्छ। त्यति मात्रै होइन, कतैतिर दुईवटा तारलाई तपाईँले सर्ट गराइदिनु भयो भने, लाइभ र न्युट्रललाई यदि सर्ट गराइदिनु भयो भने यसले गर्दा हाई हाई हिट प्रड्युस हुन्छ। हाई हिट प्रड्युस हुँदाखेरि एमसिबी के हुन्छ भने आफै झर्ने चान्स हुन्छ नि, बिल्डिङहरूमा हेर्नुहुन्छ नि, त्यो भनेको फ्युज एमसिबीको कामहरू त्यही भयो। एमसिबीको फुल फर्म, आरसिसिबीको फुल फर्महरू अब्जेक्टिभमा तपाईँलाई सोध्न सक्छ। एमसिसी के अरे हाम्रो एमसिबीको फुल फर्म भनेको होइन, यी कुराहरू तपाईँहरूले याद राख्नुपर्ने हुन्छ। मिनियाच्योर सर्किट ब्रेकर भनेको एमसिबीको फुल फर्म भयो। आरसिसिबीको फुल फर्म भनेको के भयो त? रिजिडुअल करेन्ट सर्किट ब्रेकर भयो। यिनीहरू सबै हाम्रो के हुन् त? करेन्ट प्रोटेक्सन डिभाइसहरूभित्र पर्दो रहेछन्। Principle of the good electrical installation, कुन वा हामीले इलेक्ट्रिकल इन्स्टलेसन गर्दाखेरि कुन कुन प्रिन्सिपलहरू वा के के कुराहरू अप्नाउनु पर्छ त हामीले, कसलाई हामीले गुड इलेक्ट्रिकल इन्स्टलेसन भन्ने त होइन? सबभन्दा पहिला त यसको प्रोपर लोड क्यालकुलेसन हुनु पर्यो। तपाईँले यत्तिकै जथाभावी म क्यालकुलेट गर्छु होइन, अब जस्तै एउटा फ्रिज पनि तपाईँले चलाउनु भयो, अब फ्रिजमा तपाईँले 0.75 meter square mm स्क्वायरको वायर पठाएर पनि हुँदैन, यसको प्रोपर क्यालकुलेसन हुनु पर्यो। अब 6 एम्पियरको हाम्रो चाहिँ एमसिबी लगाउने कि 10 एम्पियरको लगाउने कि 16 एम्पियरको लगाउने, कति एम्पियरको हो, सबै क्यालकुलेसन हुनु पर्यो। लोड तपाईँको घरमा के के चलाउनुहुन्छ सबै कुराहरू क्यालकुलेट हुनु पर्यो। त्यही भनेको लोड क्यालकुलेसन हुनु पर्यो, नत्र के हुन्छ भने तार जल्ने, आगो लाग्ने चान्सहरू बढी हुन्छ। मिनिमम भोल्टेज ड्रप, अब भोल्टेजहरू ड्रप हुने, अब के तपाईँले यदि इन्स्टलेसन गर्दै हुनुहुन्छ भने भोल्टेज एकदमै ड्रप नहुने खालको तरिकाहरू अपनाउनु पर्ने हुन्छ। युज अफ the standard मेटेरियल्सहरू, कुन अलि राम्रो मेटेरियलहरू तपाईँले युज गर्नुपर्ने हुन्छ। इलेक्ट्रिकल एप्लायन्सहरूमा पनि राम्रो क्वालिटीको एप्लायन्सहरू युज गर्दाखेरि तपाईँको घर पनि सेफ हुन्छ। प्रोपर सर्किट डिस्ट्रिब्युसन, एकदमै सर्किटहरूलाई चाहिँ एकदमै हाम्रो चाहिँ मेन डिस्ट्रिब्युसन बोर्डबाट चाहिँ कहाँ त हाम्रो हरेक घर घरमा बोर्डहरूमा पठाउँदाखेरि, रुम रुममा बोर्डहरू पठाउँदाखेरि त्यहाँ चाहिँ एकदमै प्रोपर डिस्ट्रिब्युसन चाहिँ हुनुपर्छ। र एडुकेट प्रोटेक्सन सिस्टमहरू एकदमै एमसिबीदेखि लिएर फ्युज सिस्टम, त्यसपछि हाम्रो अर्थिङ सिस्टमहरू सबै प्रोपरली के हुन्छ त मेन्टेन्ड भएको हुनुपर्ने हुन्छ है। यति भयो भने हामीले आफ्नो घरमा गुड इलेक्ट्रिकल इन्स्टलेसन भएको हामीले बुझ्छौँ र मान्नुपर्छ। यति थियो हाम्रो 6.3मा होइन इलेक्ट्रिकल इन्स्टलेसनको बारेमा हामीले यति कुराहरू हेऱ्यौँ। यसबाट धेरै कुराहरू तपाईँहरूले बुझ्नुभयो होला होइन। केही कुराहरू बुझ्नु भएन भने फेरि भन्नु होला, म फेरि कुनै अर्को भिडियो पनि तपाईँहरूलाई बनाएर तपाईँहरूलाई हेल्प गर्न सक्छु। ल अर्को छ अब हाम्रो 6.4मा लाइटिङ सिस्टम। अघि लाइटनिङ थियो जुन हाम्रो चाहिँ चट्याङको कुरा गऱ्यौँ। अब हाम्रो लाइटिङ भयो। लाइटिङ भनेको हाम्रो लाइट पर्पसको लागि हाम्रो रुममा चाहिँ, हाम्रो घरमा चाहिँ कसरी इलेक्ट्रिकल एप्लायन्सहरू जोड्दाखेरि लाइटहरू ल्याउने, उज्यालो बनाउने भन्ने कुरा छ यसमा। So lighting system is the arrangement of the natural or artificial light. कोठा अन्ध्यारो मात्रै पाएर त भएन, भनेपछि कि त नेचुरली त्यसमा लाइट आउनु पर्यो वा आर्टिफिसियल लाइट सोर्सहरू युज गरेको हुनुपर्छ। To use to provide adequate illuminations inside and outside a building. भनेपछि हामीले त उज्यालोमा काम गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ, विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। सो त्यो तपाईँको रुममा वा बिल्डिङमा नेचुरली पनि लाइट आउनुपर्ने हुन्छ एन्ड आर्टिफिसियल लाइटहरू, जस्तै हामीले बत्ती बाल्छौँ, रातो भयो, राति भयो भने बत्ती बाल्छौँ, चिम होइन, विभिन्न किसिमको इलेक्ट्रिकल एप्लायन्सेसहरू युज गर्छौँ। यी कुराहरूको एरेन्जमेन्ट नै के हो त लाइटिङ सिस्टम हो। Objective of the lighting system के हो त? यसको मेन पर्पस वा अब्जेक्टिभ के हो त? To provide sufficient illumination for activities. तपाईँलाई पढ्नु पर्यो, लाइट चाहियो, सफिसियन्ट लाइट चाहियो। इन्स्योर भिजुअल कम्फर्ट, अब हामी उज्यालोमा कुनै पनि कामहरू इजिली गर्न सक्छौँ होइन, अन्ध्यारोमा केही पनि गर्न सक्दैनौँ नि। अनि इम्प्रुभ सेफ्टी एन्ड प्रोडक्टिभिटी, यसले चाहिँ हामीलाई उज्यालो छ भने हामीलाई सिँढीबाट चढ्न ओर्लिन पनि सजिलो हुन्छ नि, नत्र अन्ध्यारो भयो भने के हुन्छ, लड्ने चान्सहरू बढ्छ। त्यही भएर यसले इम्प्रुभ के गर्छ त सेफ्टी एन्ड प्रोडक्टिभिटीलाई यसले के गर्छ त इम्प्रुभ गरिदिन्छ। Enhance aesthetic of the building, बिल्डिङलाई राम्रो हेर्नको लागि पनि, एस्थेटिक भनेको त्यसको रूप रङ्ग हेर्नलाई पनि बिल्डिङलाई यसले के गर्छ भने इन्हान्स गर्न हेल्प गर्छ। वा यसले चाहिँ अब हेर्नु त कुनै बिल्डिङहरूमा राम्रो लाइटिङ छ भने एकदमै राम्रो देखिन्छ नि, बिल्डिङ चिटिक्क परेको देखिन्छ। पेन्ट गरेर मात्रै हुँदैन, त्यहाँको बिल्डिङको लाइटिङ पनि राम्रो हुनुपर्ने हुन्छ। विभिन्न मठ मन्दिरहरूमा तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै जानकी मन्दिरकै इक्जाम्पल लियो भने जानकी मन्दिरमा अहिले लाइटिङ पर्पसले गर्दा चाहिँ साँझ साँझ एकदम भिडभाड हुन्छ फोटो खिच्नलाई। के कारणले हो त लाइटिङ पर्पसको कारणले गर्दा हो, होइन? लाइटिङ त्यही अनुसारको लगाएको छ कि त्यसको एस्थेटिक भ्यालुलाई के गर्छ त उसले बढाइदिन्छ। एचिभ इनर्जी इफिसियन्सी। अब यसमा चाहिँ इनर्जी इफिसियन्ट पनि हामीले बनाउन सक्छौँ यसको कारणले गर्दा। अब जस्तै अब जुन ठाउँमा नेचुरली नै लाइट आइरहेको छ, तपाईँले त्यहाँ चाहिँ भेन्टिलेसनहरू, लाइट विन्डोजहरू प्रोभाइड गर्नुभएको छ भने हाम्रो इनर्जीलाई पनि बचाउन सक्छौँ, सेभिङ गर्न सक्छौँ भन्ने कुराहरू पनि छ। प्रिन्सिपल अफ the good लाइटिङमा principal के छ त, कसरी हामीले गुड लाइटिङ भनेर मान्ने त भन्दाखेरि युनिफर्म डिस्ट्रिब्युसन हुनु पर्यो। एकदमै कुनै कोठामा एकदमै लाइट छ, कुनै कोठामा एउटा मात्रै लाइट छ भनेर भएन, युनिफर्म डिस्ट्रिब्युसन हुनु पर्यो। एभोइड ग्लेयर। अब हेर्नु, धेरै ठाउँमा हेर्न सक्नुहुन्छ नि, डाइरेक्ट लाइट बत्ती वा चिम हामीले बालिरहेको हुन्छौँ अनि हाम्रो सुत्ने कोठामा हाम्रो आँखामै ठ्याक्कै परिरहेको हुन्छ, धेरैजना निन्द्रा लाग्दैन। ग्लेयरहरू हटाउनु पर्ने हुन्छ वा टल्किरहेको हुन्छ कुनै चिज, बोर्डहरू वा कुनै ऐनाहरूमा टल्केर तपाईँलाई डिस्टर्ब भइरहेको हुन्छ। सो एभोइड गर्नु पऱ्यो, त्यसलाई हामी भन्छौँ के त, गुड लाइटिङ भन्छौँ। त्यही भएर आजभोलि के हुन्छ भने घरहरूमा वालको भित्तामा विभिन्न किसिमको लाइटहरू आउँछन्, जसले गर्दा चाहिँ ग्लेयरलाई के गर्छन् त, कम गरिदिन्छन्। प्रोपर इन्टेन्सिटी, होइन, त्यो एकदमै प्रोपर इन्टेन्सिटी, एकदम हाई पनि हुनु हुँदैन इन्टेन्सिटी, एकदम लो पनि हुनु हुँदैन। जति चाहियो हामीलाई आँखालाई कम्फर्टेबल हुन्छ त्यति लेभलको इन्टेन्सिटी चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ, जसलाई हामीले गुड लाइटिङ भन्छौँ। अनि इनर्जी इफिसियन्सी पनि हुनु पर्यो, यत्तिकै हामीले खालि इनर्जी कन्ज्युम गरेर पनि भएन भन्ने कुराहरू पनि ध्यान दिनुपर्छ। टाइप्स अफ लाइटिङमा थाहा छ, नेचुरल लाइटिङ भनेको सूर्यको प्रकाशले वा उज्यालो आफै हामीले बिना इनर्जी कन्ज्युम गरेर हामीले यदि लाइटिङ पाइरहेछौँ भने त्यसलाई भन्छौँ हामी नेचुरल लाइटिङ। त्यसमा light obtain from the sun, daylight भनेको हाम्रो दिनमा हाम्रो रुमहरूमा उज्यालो हुनुपर्ने हुन्छ, त्यही भएर त्यसको लागि हामीले झ्याल, ढोका, भेन्टिलेसनहरू राखेको हुन्छौँ। फिचर्समा फ्री एन्ड इनर्जी सेभिङ भयो। तपाईँलाई दिनमा पनि कोठामा पनि अब बत्ती बाल्नु पऱ्यो भने त मिटर त धेरै खर्च हुन्छ नि त, त्यही भएर यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर फ्री एन्ड इनर्जी सेभिङ कसको भयो त, यो नेचुरल लाइटिङको फाइदा भयो। हेल्दी एन्ड कम्फर्टेबल भयो। यसमा चाहिँ के भयो भने नेचुरल लाइट चाहिँ हामीले एकदम सबैलाई कम्फर्टेबल लाग्ने लाइट हो र हेल्दी पनि भयो। मेथड्समा के के भयो त, कसरी नेचुरल लाइट रुमभित्र ल्याउन सकिन्छ त, हेर्नु त, विन्डो झ्याल राखेर, स्काइलाइटहरू, अब बिल्डिङको माथि रुफमै हामीले स्काइलाइटहरू राख्छौँ, त्यो ओपन गरिदियो भने हाम्रो रुममा लाइटहरू आइरहन्छ। भेन्टिलेटरहरू प्रोभाइड गरेर हामीले चाहिँ लाइटहरू ल्याउन सक्छौँ। 2 नम्बरमा छ हाम्रो अर्को उसमा चाहिँ टाइप्समा चाहिँ टाइप्स अफ लाइटिङमा के छ त, आर्टिफिसियल लाइटिङ छ। आर्टिफिसियल लाइटिङमा भनेको के हो त, अब हामी जुन जति इलेक्ट्रिकल सोर्सबाट जुन हामीले युज गर्छौँ त्यो भनेको हाम्रो आर्टिफिसियल लाइटिङ भयो। यसमा हामीले इलेक्ट्रिकल सोर्सको मात्रै कुरा गर्छौँ। आर्टिफिसियल लाइटिङमा हाम्रो चाहिँ टर्च भयो, हाम्रो चाहिँ अर्को यो टुकीहरू, लालटिनहरू पनि सबै आर्टिफिसियल लाइटमा आउँछ। तर हामीले यहाँ इलेक्ट्रिकल सोर्सको कुरा गर्छौँ भने जेनरली त्यसको कुरा मात्रै यहाँ गर्छौँ, किनभने हाम्रो यो इलेक्ट्रिकल इन्स्टलेसनभित्र पर्छ। त्यही भएर एलइडी लेड लाइटहरू भयो, मोस्ट इफिसियन्ट भयो। फ्लोरेसेन्ट पुरानो मर्करी टाइपको जुन हुन्थ्यो नि फ्लोरेसेन्ट लाइट ल्याम्पहरू, तिनीहरू भयो होइन। यी ल्याम्पहरू, यसको हेलोजन ल्याम्पहरू आजभोलि आउन थालेछन्। सबै लाइटहरू के हुन् त हाम्रो आर्टिफिसियली वा इलेक्ट्रिकली सोर्सबाट, इलेक्ट्रिकल सोर्सबाट चल्ने लाइटहरू भए। यिनीहरू हाम्रो टाइप्सको के भयो त, आर्टिफिसियल लाइटिङको सोर्सहरूमा भयो। अनि मेथड अफ लाइटिङमा कसरी हामीले डिस्ट्रिब्युसन अफ लाइट गर्ने त भन्दाखेरि डाइरेक्ट लाइटिङ भनेपछि डाइरेक्ट लाइटिङ एउटा भयो light falls directly on the working area, जहाँ हामी काम गरिरहेको छौँ त्यहाँ डाइरेक्टली लाइट फल आउनु पर्यो वा ल्याउँछौँ हामी। High efficiency but may cause glare भनेको अब हेर्नु त, जस्तै स्टडी टेबलहरूमा यहाँ चाहिँ स्टडी टेबल छ, अनि यहाँ एउटा के गरेको हुन्छ भने हामीले एउटा यस्तो गराएर अनि यस्तो गराएर अनि यहाँबाट लाइटहरू आइरहेको हुन्छ नि, एउटा टेबलमा हामीले ल्याम्प बनाइदियौँ भने यहाँबाट लाइटहरू आइरहेको हुन्छ। तपाईँले पढ्दा त ठिक छ, यहाँ देखिन्छ अक्षरहरू, तर यसले के गर्छ भने एकदमै लाइट हुन्छ, जसले गर्दा तपाईँलाई चाहिँ के हुन्छ भने ग्लेरिङ देखिन्छ, आँखा तिरमिरी पनि हुनसक्छ। इन्डाइरेक्ट लाइटिङ भनेको light reflect from the ceiling and wall। आजभोलि हेर्नुहुन्छ भने सिलिङमा के गर्छ भने विभिन्न अलि फल सिलिङहरू लगाएर लाइटलाई डाइरेक्ट आँखामा नपर्ने गरी लाइटलाई रिफ्लेक्ट गरिदिन्छ, साइड साइडबाट लाइट रिफ्लेक्ट भएर हाम्रो आँखाहरूमा परिरहेको हुन्छ वा हामीलाई कम्फर्ट भन्ने वातावरण बनाएको हुन्छ। सो सफ्ट एन्ड कम्फर्टेबल भयो, एकदम इन्डाइरेक्ट लाइटिङ भयो कि डाइरेक्ट हाम्रो आँखामा पर्दैन, तर बिल्डिङहरूमा सिलिङ वा वालमा रिफ्लेक्ट भएर हाम्रो लाइटहरू आइरहेको हुन्छ। होटलहरूमा हेर्नुहुन्छ भने यी सिस्टमको लाइटहरू प्रोभाइड गरेको हुन्छ, राम्रो पनि देखिन्छ र सफ्ट एन्ड कम्फर्टेबल पनि भयो। 3 नम्बरमा छ semi direct lighting। Semi direct lighting भनेको major light downwards and some upwards, कुनै कुनै चाहिँ मेजोरिटी लाइट डाउनवर्ड्स, कुनै अब ठ्याक्कै तल हामीले लाइटिङ जस्तो यहाँ झुन्ड्याएको हुन्छ, कुनै चाहिँ माथितिर गरेको हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ भने डाइरेक्ट हामीलाई लाइट पर्दैन, अनि त्यो पनि एउटा के भयो त कम्फर्टेबल वातावरण प्रोभाइड गर्छ यसले। अनि सेमी इन्डाइरेक्ट लाइट भनेको मेजोरिटी अपवर्ड। अब हेर्नुहोस्, सेमी डाइरेक्टमा मेजोरिटी अपवर्ड के अरे लाइट चाहिँ डाउनवर्ड हुन्छ मेनली, अनि सम कहिलेकाहीँ अपवर्ड मात्रै हुन्छ अलिकति। यसमा चाहिँ के भयो भने मेजोरिटी अपवर्ड गरेको र कहिलेकाहीँ चाहिँ हाम्रो के त डाउनवर्ड गरेको लाइटको यसमा पुरा कुरा पर्छ यसमा। त्यसलाई हामीले यसरी बुझ्न सक्छौँ, सेमी इन्डाइरेक्ट लाइटिङ वा डाइरेक्ट लाइटिङ। आजभोलि विभिन्न किसिमको लाइटिङको, जस्तै यहाँ वाल भयो, वालमा चाहिँ झुन्ड्याउने विभिन्न किसिमको हेर्न सक्नुहुन्छ नि। यहाँ चाहिँ के गरेर हुन्छ त उसले, हामीले चाहिँ यहाँलाई चाहिँ यसलाई झुन्ड्याएको हुन्छ नि, तलतिर झुन्ड्याइरहेको हुन्छ, यहाँ चाहिँ लाइट बलिरहेको हुन्छ। यो पनि हाम्रो यसकै टाइप्सहरूमा पर्छ। प्रिन्सिपल अफ the good लाइटिङमा uniform distribution of the light, एकदमै युनिफर्मली डिस्ट्रिब्युटेड हुनु पर्यो। अनि एभोइड ग्लेयर एन्ड स्याडो, छायाहरू र ग्लेयरहरू उसले चाहिँ नभएको हुनु पर्यो। प्रोभाइड एडुकेट इन्टेन्सिटी, एकदमै इन्टेन्सिटी हाम्रो आँखालाई नै असर पार्ने गरेको इन्टेन्सिटी पनि हुनु भएन। Ensure proper color and contrast, यसमा चाहिँ एकदमै हामीलाई ठ्याक्कै चाहिने कलरहरूको हुनु पर्यो। अब तपाईँले एकदमै लाइट नै रातो, निलो, हरियो बनाएर त भएन, चाहिने कलर नै हामीलाई कम्फर्टेबल हुने कलरहरू बनाउनु पर्ने हुन्छ। अनि मेन्टेन इनर्जी इफिसियन्सी होइन, इनर्जी इफिसियन्ट पनि हुनु पर्यो। हाई भोल्टेजको वा हाई पावरको मात्रै बत्ती लगाएर भएन, त्यो चाहिँ इनर्जी इफिसियन्ट पनि हुनुपर्ने हुन्छ। Use proper height and spacing of the fixtures, अब एकदमै हामीलाई बच्चाहरूले छुने ठाउँमा राख्नु पनि भएन, यस्तो ठाउँहरूमा यो पनि युज गर्नु पनि भएन। त्यही भएर त्यो प्रोपर हाइटहरू चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। र लाइट फेरि धेरै टाढा राखिदिनु, धेरै माथि राखिदिनु भने फेरि लाइट हाम्रो चाहिने ठाउँमा पुग्दैन त्यति डिस्टान्समा, डिस्टान्स धेरै भयो भने। त्यही भएर यो कुराहरू चाहिँ हामीले के गर्नुपर्छ भने बुझ्नुपर्ने भयो है। अनि टाइप्स अफ the lighting फिक्चर्सहरूमा लेड भयो, फ्लोरेसेन्ट ल्याम्पहरू भयो, अघि नै पढिसकेको हो। यसको गुड लाइटिङको एडभान्टेजहरूमा के के भयो भने इम्प्रुभ इफिसियन्सी एन्ड प्रोडक्टिभिटी। यदि तपाईँले गुड लाइटिङ राख्नुभएको छ भने यसले चाहिँ के फाइदा गराउँछ त भने सबभन्दा पहिला त इफिसियन्ट हुन्छ र प्रोडक्टिभ हुन्छ होइन। आई स्ट्रेनले यसले चाहिँ रिड्युस गराउँछ, हाम्रो आँखामा एकदम भार पर्दैन, असर पर्दैन। इन्हान्स सेफ्टी, एकदम सेफर हुन्छ र improve appearance of the buildings, राम्रो बनाउँछ। बिल्डिङमा तपाईँले लाइटिङ यदि राम्रो मिलाउनु भएको छ भने, गुड लाइटिङ छ भने तपाईँको बिल्डिङको एपियरेन्स चाहिँ एकदमै राम्रो देखिन्छ, चिटिक्क परेको राम्रो देखिन्छ, बिल्डिङको लुक्स नै के गर्छ भने राम्रो देखिन्छ। सो यिनीहरू हाम्रो फाइदा भयो यसको। ल, अब लास्टमा छौँ हामी, एउटा छ National Building Code of the Nepal NBC छ। यसमा चाहिँ हामीले अलिकति सबै हाम्रो एनबिसीको कुराहरू छ, म अलिकति यसमा अलिक फास्ट नै जान्छु। नेसनल बिल्डिङ कोड हाम्रो नेपालमा जम्मा 23वटा नेसनल बिल्डिङ कोड छ। नेसनल बिल्डिङ कोडको महत्त्व के हो, यो किन चाहिन्छ? हामी फोर्थ लेभलमा काम गर्दाखेरि नेसनल बिल्डिङ कोडहरू र विभिन्न गाइडलाइन्सहरू हेरेर हामीले काम गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूको सिलेबसमा नेसनल बिल्डिङ कोड राखेको हो। अब हेर्नु त, नेसनल बिल्डिङ कोड के हो त? Is a set of the rules, standard and guidelines formulated to ensure that building in Nepal are safe, durable, resistance to the hazards, especially earthquakes. अब हामीले कोड, नेपालको एनबिसी कोड किन युज गर्छौँ त? यो एउटा सेट अफ स्पेसिफिकेसन हो वा रुल्स, स्ट्यान्डर्ड्स र प्र्याक्टिसहरूको गाइडलाइन्सहरू बनाइएको छ। मिनिमम सेप यति हुनुपर्छ, मिनिमम साइज यति हुनुपर्छ, मिनिमम हाइट यस्तो हुनुपर्छ, मिनिमम नम्बर अफ रेन्फोर्समेन्ट यति हुनुपर्छ। यस्तै कुराहरूलाई समेटेर एउटा बनाएको गाइडलाइन्स हो, जसले किन हामीले गर्छौँ भने यसले हामीलाई safe, durable, resistance to hazard भनेको खतराबाट यसले चाहिँ बचाउनको लागि हामीले त्यो बिल्डिङ कोडहरू फलो गर्नुपर्ने हुन्छ। स्पेसली नेपाल त अर्थक्वेक प्रोन एरिया हो वा कन्ट्री हो, जसले गर्दा अर्थक्वेकबाट पनि बचाउनको लागि हामीले मिनिमम कोडहरू फलो गऱ्यौँ भने हाम्रो बिल्डिङहरू ड्युरेबल र सेफ हुन्छ होइन। र हामीले कोडहरू फलो गरेनौँ भने, हामीले बिल्डिङहरू राम्रो भएन भने त्यसले चाहिँ हामीलाई मानवीय क्षतिसम्म पनि गराएको पनि इक्जाम्पलहरू टन्नै हेर्नुहुन्छ। It is developed and implemented under the guidance of the Department of Urban Development and Building Construction भनेको डियुडिबिसी जुन हाम्रो हुन्छ नि भवन विभाग, भवन विभागले हाम्रो एनबिसी कोडहरू सबै बनाएको छ। अब्जेक्टिभ अफ the NBC के भयो त? To ensure structural safety, specially seismic safety. हाम्रो नेपाल त भूकम्प को आउने र जाने एकदमै यो ठाउँ भयो वा के भयो त हाम्रो अर्थक्वेक प्रोन जोन भयो। त्यसले गर्दा यसले चाहिँ स्ट्रक्चरल सेफ्टी हामीलाई प्रोभाइड गर्छ यदि हामीले एनबिसी फलो गऱ्यौँ भने। प्रमोट स्ट्यान्डर्डाइज कन्स्ट्रक्सन प्र्याक्टिसहरू, यसले चाहिँ हामीलाई स्ट्यान्डर्ड प्र्याक्टिसहरू पनि युज गर भनेर हामीलाई के गर्छ त यसले गाइड गर्छ। अनि प्रमोट लाइफ एन्ड प्रोपर्टी, अब हामीले कोड अनुसार फलो गरेर हामीले बिल्डिङहरू बनाएको छौँ भने यसले हामीलाई के गराउँछ भने हामी एकदम सेफर साइडमा हुन्छौँ, हाम्रो प्रोपर्टी धनजनको क्षतिबाट यसले बचाउँछ। Ensure public health and sanitation, बिल्डिङले अब भन्छ नि ल यति धारा हुनु पर्यो, यति पानी आउनुपर्छ, यस्तो सेनिटेसनको सेप्टिक ट्याङ्कहरू यस्तो हुनुपर्छ। त्यसले गर्दा हाम्रो हेल्थ र सेनिटेसनसँग रिलेटेड कुराहरू पनि के गर्छ त यसले इन्स्योर गराउँछ। Maintain quality and durability of the building, यसले चाहिँ अब हेर्नु त अघि नै इलेक्ट्रिकलको कुराहरू तपाईँले ल भित्र राख्नुपर्ने भयो, तारहरू यसरी जोड्नुपर्ने भयो, एमसिसिबी वा यहाँ हाम्रो एमसिबीहरू यसरी राख्नुपर्ने भयो, कुराहरू तपाईँले फलो गर्नुभयो भने बिल्डिङ के हुन्छ त ड्युरेबल र क्वालिटी हुन्छ, क्वालिटीपूर्ण हुन्छ।
Guide engineers, architects and builders, जो अब बनाउने मान्छे इन्जिनियर भयो, आर्किटेक्ट भयो वा हाम्रो बिल्डर्सहरू भयो, तिनीहरूलाई पनि यसले के गर्छ त? गाइड गर्छ। होइन, यो पिलर यस्तो हुनुपर्छ, पिलरको साइज यस्तो हुनुपर्छ, पिलरमा चाहिँ यतिको रड युज गर्नुपर्छ भन्ने कुराहरू यसले गाइडलाइन्सले दिन्छ। Need and importance of the NBC of Nepal, यो तपाईँले सब्जेक्टिभमा एकदमै इम्पोर्टेन्टको रूपमा आउँछ। सब्जेक्टिभमा चाहिँ यो कुरा सोध्छ है। Need or importance of the NBC in Nepal किन चाहियो त? Why NBC is important त? NBC lies in the high seismic zone, अघि नै भने चाहिँ हाम्रो एकदमै अर्थक्वेक प्रोन जोनमा पर्छ। र ऱ्यापिड अर्बनाइजेसन, एकदमै होइन त, जहाँ त्यहीँ अनप्लानिङ कन्स्ट्रक्सनहरू भइरहेछ, जहाँ पाए त्यही घरहरू बनाइरहेछन्, प्लानिङहरू पनि राम्रो नगरेको ठाउँमा यो एनबिसी चाहिन्छ, ताकि मान्छेले यो फलो गर्नै पर्छ। र सहरीकरण एकदमै बढ्दै गर्दाखेरि त्यहाँ हामीले यो कोडलाई अनिवार्य गरेनौँ भने घरहरू चाहिँ सेफ हुँदैनन्। Risk of earthquake damage and collapse होइन, जहाँ चाहिँ अर्थक्वेकहरू आयो भने सिधै कोल्याप्स भइदियो। पाहाडमा अझै पनि घरहरू एकदमै लोड बेरिङ स्ट्रक्चरहरूमा हाम्रो एनबिसी कोडहरू फलो भएको छैन, जसले गर्दा भूकम्प आयो कि घरहरू खतरा हुन्छन् र मान्छेहरूको ज्यान जाने पनि जोखिम त्यहाँ देखिन्छ। Need for the safe and regular building प्र्याक्टिसेसहरू, अब हामीले चाहिँ रेगुलेटेड बिल्डिङ प्र्याक्टिसहरूको लागि पनि यो एनबिसी चाहिन्छ। इम्पोर्टेन्समा हेर्नुहुन्छ भने के भयो त? यो किन इम्पोर्टेन्ट हो त? Reduce loss of life during disaster। अब कुनै भूकम्प आयो, हामी घरमा बस्दा पनि भूकम्पले हामीलाई क्षति नगरोस् भन्ने खालको हामीले त्यस्तो क्वालिटी पाउनको लागि हामीले के गर्नुपर्छ त? एनबिसी फलो गर्नुपर्ने हुन्छ। इन्स्योर लिगल कम्प्लायन्सेसहरू, अब कुनै नगरपालिकाको हाम्रो नर्म्सहरू, नगरपालिकाको बाइलोजहरू फलो गर्दाखेरि पनि हामीले के गर्छौँ भने कम्प्लायन्स। अब घरबाट घर बनाउँदै हुनुहुन्छ भने कति रोडबाट बाटो छोड्ने, कति चाहिँ घरमा प्लोट एरियाको कुराहरू गर्ने, ताकि तपाईँको घरहरू सबै लिगल कम्प्लायन्सहरू त्यहाँ पुरा होस्। प्रमोट साइन्टिफिक कन्स्ट्रक्सन, अब साइन्टिफिक कन्स्ट्रक्सन गर्नको लागि अब साइन्टिफिक कन्स्ट्रक्सनमा सबै पर्छ, वाटर सप्लाई, सेनिटेसन, यो इलेक्ट्रिकल एप्लायन्सेसहरू लिएर त्यो हाम्रो आरसिसीको कोडहरू जति फलो गर्छौँ सबै कुराहरूलाई प्रमोट गर्न पनि एनबिसी चाहिन्छ। र improves building performance and safety, बिल्डिङलाई राम्रो पर्फर्मेन्स बनाउनलाई र सेफर बनाउनको लागि पनि हामीले एनबिसी युज गर्छौँ। स्कोप अफ एनबिसी भनेको एनबिसी कभर्स के गर्छ त? रेजिडेन्सियल बिल्डिङलाई कभर गर्छ, कमर्सियल बिल्डिङको लागि पनि युज हुन्छ, पब्लिक बिल्डिङमा पनि एनबिसी युज गर्न सकिन्छ, लो राइज र हाई राइज बी स्ट्रक्चरहरूमा पनि एनबिसी युज गर्नुपर्ने हुन्छ। त्यो एनबिसीले सबैको लागि गाइडलाइन्सहरू बनाएको छ वा यी सबै कुराहरू हामी पाउँछौँ त्यसमा। It includes के त? Structural design, architectural planning, electrical and sanitary system होइन, फायर सेफ्टी, कन्स्ट्रक्सन मेटेरियलको कुराहरू पनि सबै कुराहरू। तपाईँले अब यहाँ हामी कोडको कुरा गर्छौँ। अब हेर्नु त, एनबिसीमा सबै कुराहरू, स्ट्रक्चरल डिजाइनको पनि एनबिसी छ हामीसँग, आर्किटेक्चरल प्लानिङ कसरी गर्ने सबै कुराहरू हामीले एनबिसीमा दिएको छ। फायर सेफ्टीको कुराहरू आउँदाखेरि कसरी मिनिमम क्राइटेरियाहरू फलो गर्ने, कन्स्ट्रक्सन मेटेरियलहरू कुन खालको इँटा युज गर्ने, इँटाको साइज सेप टेस्टहरूको कुराहरू गरेको छ, स्टोनको टेस्टहरूको कुरा गरेको छ। यी सबै कन्स्ट्रक्सन मेटेरियलको बारेमा हामीलाई एनबिसीमा इन्क्लुडेड छ। क्लासिफिकेसन अफ एनबिसी कोडमा हामीसँग टोटल यहाँ चाहिँ सबैलाई मैले यहाँ हालेको छु। यसमा चाहिँ विभिन्न उसमा हेर्नुहुन्छ भने तपाईँले आफू पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। जम्मा टोटल हामीले 23वटा एनबिसी कोड हेर्छौँ। एनबिसी 00 सर्च गर्नुभयो भने त्यो जेनरल रिक्वायरमेन्टको बारेमा दिएको छ। एनबिसी 101 र 104देखि 101देखि 104सम्म हेर्नुहुन्छ भने मेटेरियलहरूको बारेमा छ, सिमेन्ट स्टिलहरूको कुरा छ। 105 हेर्नुहुन्छ भने seismic design of the building भन्ने छ। 106देखि 108सम्म लोड क्यालकुलेसनहरूको बारेमा दिएको छ, विभिन्न लोडको क्यालकुलेसनहरूको कुराहरू कोड 6, 7 र 8मा छ भने 9देखि 14सम्ममा स्ट्रक्चरल डिजाइन, आरसिसी, स्टिल मेसनरीको कुराहरू गरेको छ। एनबिसी 201 र 205 चाहिँ आर्किटेक्चरल डिजाइनको कुरा गरेको छ र होइन 206मा चाहिँ सेनेटरी एन्ड प्लम्बिङ सिस्टमको कुरा गर्छ, जुन हामीले यहाँ चाहिँ अघि 6.2 र 6.3को कुरा गऱ्यौँ नि, ती चाहिँ हाम्रो के भयो त? 6.2मा सेनेटरी सिस्टम छ, प्लम्बिङ डिजाइनको कुराहरू एनबिसी 206मा छ। तपाईँले इक्जाममा सोधिन्छ एनबिसी 207 is use for भनेर सोधिन्छ, अप्सनमा हालिदिन्छ सेनेटरी सिस्टम, इलेक्ट्रिकल सिस्टम भनेपछि यहाँ चाहिँ हाम्रो इलेक्ट्रिकल इन्स्टलेसनको लागि एनबिसी 207 चाहिन्छ भनेर एमसिक्यूमा सोध्न सक्छ। यी कुराहरू एमसिक्यूको लागि इम्पोर्टेन्ट हो। 208 भनेको फायर सेफ्टीको लागि छ भनेर हाम्रो गाइडलाइन्स वा हाम्रो NBC code, Nepal building code भनेर वा नेसनल बिल्डिङ कोड भनेर हामीलाई छ भनेर बुझ्नुपर्ने हुन्छ। Key provision for the NBC भनेको किन भनेपछि स्ट्रक्चरल सेफ्टी हुनुपर्छ, प्रोपर लोड क्यालकुलेसन हुनुपर्छ, dead load, live load, wind load कुराहरू सबै हाम्रो एनबिसीमा निकाल्ने तरिकाहरू दिएको छ। Use of the quality materials, एकदमै कुन क्वालिटीको मेटेरियलहरू हामीले युज गर्नुपर्छ त्यो सबै कुराहरू हाम्रो नेसनल बिल्डिङ कोडमा दिएको छ। प्रोपर स्ट्रक्चरल डिजाइनहरू, तपाईँले आफैले म यतिकै डिजाइन गर्छु, यति साइजको कलम राख्छु भन्न पाउनुहुन्न, त्यो एनबिसी कोड फलो गरेर कति साइज आइरहेछ त्यो कुराहरू क्यालकुलेटहरू गर्नुपर्ने हुन्छ। सिस्मिक डिजाइन मोस्ट इम्पोर्टेन्ट, यसमा चाहिँ अब यो कुराहरू हाम्रो इन्जिनियरिङको लागि हामीले चाहिँ एकदमै ध्यान दिनुपर्छ, किनभने नेपाल चाहिँ अर्थक्वेक प्रोन जोन हो।
त्यही भएर यो चाहिँ रेसिस्ट, अर्थक्वेक फोर्सहरूलाई रेसिस्ट गर्नको लागि हामीले बिल्डिङ बनाउनु पर्ने हुन्छ, जसमा विभिन्न किसिमको ब्यान्डहरू, plinth band, lintel band, roof ब्यान्डहरू। जस्तै अब एउटा मानौँ एउटा घर भयो भने यहाँ घरमा चाहिँ हामीले विभिन्न किसिमको, यहाँ चाहिँ हामीले एउटा यो घर भयो भने हामीले यहाँ चाहिँ विभिन्न किसिमको ब्यान्डहरू प्रोभाइड गर्छौँ। यो प्लिन्थ ब्यान्ड हुन्छ, यहाँ चाहिँ एउटा यहाँ लिन्टेल ब्यान्ड हुन्छ, त्यसपछि यहाँ चाहिँ रुफ ब्यान्ड हुन्छ, ग्याबल ब्यान्डहरू हुन्छ। विभिन्न ब्यान्डहरू हामीले, ब्यान्ड भनेको यहाँ चाहिँ आरसिसीकै के गर्छौँ, रड राखेर कङ्क्रिटिङ गरिदिन्छौँ, यहाँ पनि गरिदिन्छौँ। यिनीहरू विभिन्न किसिमको ब्यान्डहरू भयो। ढोका छ भने ढोकाको माथि हामीले एउटा यहाँ चाहिँ होइन सिल र लिन्टेलहरू राख्छौँ ढोका डोरहरूमा नि, त्यो पनि एउटा के भयो त, ब्यान्डहरू भयो। यी सबै कुराहरू हामीले यो कुराहरू हेर्नुपर्ने हुन्छ। रेन्फोर्समेन्टको कुराहरू गर्छ, कति एमएमको डायमिटरको रडहरू राख्ने त। सिमेट्रिकल डिजाइन हुन्छ, तपाईँको सिमेट्रिकल डिजाइन भनेको दुवैतिर काट्दाखेरि इक्वल साइजमा डिभाइड भयो भने त्यसलाई सिमेट्रिकल भन्छौँ। सिमेट्रिकल स्ट्रक्चरहरू हामीले बढी प्रिफर गर्छौँ होइन, अनसिमेट्रिकल स्ट्रक्चरहरूलाई अलिकति एभोइड गर्छौँ। आर्किटेक्चरल रिक्वायरमेन्टहरू, प्रोपर रुम साइज, भेन्टिलेसनहरू भएको हुनु पऱ्यो, प्रोपर साइज हुनुपर्छ। तपाईँले एकदम सानो रुम र एकदम ठुलो रुम पनि बनाउँदा राम्रो देखिँदैन, रुम एकदम अन्ध्यारो भए पनि राम्रो देखिँदैन होइन। एडुकेट लाइटिङहरू एकदम आउनुपर्ने हुन्छ। त्यस्तो खालको के गर्छ त एनबिसीले हामीलाई गाइड गर्छ कि एनबिसीले हामीलाई यो कुराहरूमा सिकाउँछ, हेल्प गर्छ। त्यस्तै सेनिटेसन एन्ड प्लम्बिङमा प्रोपर एन्ड वाटर सप्लाई हुनुपर्छ, प्रोपर अनि सेफ ड्रेनेज सिस्टमहरू हुनुपर्छ। बिल्डिङमा यतिकै जथाभावी पानीहरू लिकेजहरू, ड्याम्प प्रुफ कोर्सको कुराहरू गरेर यदि तपाईँले राख्नु भएको छ भने यी कुराहरू सबै कन्ट्रोल कसले गरिदिन्छ त हाम्रो एनबिसीले गर्छ। त्यही भएर यी कुराहरू हामीले ध्यान दिनुपर्ने भयो। सेप्टिक ट्याङ्क र वेस्ट डिस्पोजलको कुराहरू गर्छ, यी सबै कुराहरू। इलेक्ट्रिकल सेफ्टीको कुराहरू गर्छ। जस्तै हामीले पढेका छौँ नि अघिको सबै कुराहरू एनबिसीको गाइडलाइन्स अनुसार हामीले हेर्नुपर्ने हुन्छ वा एनबिसीको कोड अनुसार हामीले हेर्नुपर्ने हुन्छ। प्रोपर वायरिङ सिस्टम हुनुपर्छ, अर्थिङको प्रोभिजन हुनुपर्छ, प्रोटेक्सन डिभाइसहरू युज गर्नुपर्ने हुन्छ, अनि बल्ल हाम्रो बिल्डिङ चाहिँ सेफ हुन्छ भन्ने एनबिसीले हामीलाई भन्छ। फायर सेफ्टी हुनुपर्छ, यदि कतै अचानक आगो लाग्यो भने तुरुन्तै एक्जिट हुने खालको हुनुपर्छ वा फायर रेसिस्ट्यान्स मेटेरियलहरू होइन त्यहाँ चाहिँ हुनुपर्छ, ताकि आगो लाग्यो भने त्यहीँबाट तुरुन्तै लिएर हामीले त्यहीँ विभिन्न किसिमको होइन फायर फाइटिङ मेटेरियलहरू त्यहाँ छ भने हामीले त्यहाँबाट के गर्न सक्छौँ, त्यसलाई निभाउन सक्छौँ। फायर फाइटिङ प्रोभिजनहरू हुनुपर्ने हुन्छ बिल्डिङभित्र। त्यही भएर हस्पिटलहरू, ठुलो ठुलो होटलहरूमा जानुभयो भने त्यहाँ लेखा हुन्छ नि in case of the fire भनेर त्यहाँ लेखा हुन्छ, वा फायरको कुराहरू तपाईँले सिम्बलहरू राखेर यहाँ चाहिँ एउटा मेसिनहरू राखेको हुन्छ होइन, फायर हाइड्रेन्टहरू राखेको हुन्छ, जसले गर्दा के हुन्छ भने निभाउन इजी हुन्छ भनेर यो सबै बिल्डिङ कोडहरूबाटै आएको हो। अनि बिल्डिङ पर्मिट सिस्टममा एज पर एनबिसीमा होइन submission of the building drawings, अब यसको स्टेप्सहरूमा अलिकति देखाएको हो, जुन तपाईँहरू यदि फोर्थ लेभलमा जब गर्नुहुन्छ भने यी स्टेपहरू फलो गर्नुपर्ने हुन्छ। पहिला ड्रइङ सबमिट गर्ने, एप्रुभल बाई म्युनिसिपालिटी, नगरपालिकाले ड्रइङलाई एप्रुभल गर्छ, construction as per NBC, NBC अनुसारको ड्रइङ एप्रुभल हुन्छ र एनबिसी अनुसारकै तपाईँले के गर्नुपर्छ त कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। त्यसपछि inspection during construction, inspection construction गर्ने बेलामा पनि इन्सपेक्सन हुन्छ, अर्थात् त्यहाँ हेर्न गइरहेको हुन्छ। र कम्प्लिसन अफ the certificate, job building complete भयो एनबिसी अनुसार सब ठिक छ भने तपाईँलाई कम्प्लिसन सर्टिफिकेट दिइन्छ। Implementation of the building in Nepal, NBC in Nepal भनेको म्युनिसिपालिटी होइन विभिन्न लोकल गभर्मेन्टहरूले सबै कुराहरूले इम्प्लाइ गरेर हुन्छ। विभिन्न किसिमको अर्बन एरियाहरूमा यो मेन्डेटरी नै छ होइन, काठमाडौँ महानगरदेखि लिएर अरू गाउँपालिका नगरपालिका सबैमा बिल्डिङ बाइलोजहरू पनि हामीले युज गरेर हुन्छौँ होइन। यी कुराहरू हाम्रो के भयो त यसको इम्प्लिमेन्टेसनमा आउँछ। एडभान्टेज अफ the एनबिसीमा के हुन्छ भने इन्स्योर सेफ बिल्डिङ्स, यसको एडभान्टेजमा अघिकै कुराहरू हो, यसले चाहिँ सेफ बिल्डिङ प्रोभाइड गर्छ, रिड्युस अर्थक्वेक ड्यामेज, यसले चाहिँ अर्थक्वेक ड्यामेज घटाउँछ, इम्प्रुभ कन्स्ट्रक्सन इक्वालिटी होइन quality, provide legal framework, protect public health and safety, यो पब्लिक हेल्थ र सेफ्टीको कुराहरू पनि यसले के गर्छ भने इन्स्योर गरिदिन्छ। र लिमिटेसन्स र च्यालेन्जेसहरू के के कुराहरू हामीसँग चुनौतीहरू के के छन् त एनबिसी हुँदा पनि भनेपछि lack of awareness in the rural area, rural area गाउँघरमा अझै पनि एनबिसीको कुनै पनि मान्छेहरूले फलो नगरेको अवस्थाहरू पनि छन्। विक इन्फोर्समेन्ट, हामीले चाहिँ जबरजस्ती एनबिसी युज गर भन्ने पनि हामीसँग यहाँ छैन, वा त्यो लगानी त्यसमा लगाउनै पर्छ भन्ने हामी त्यसमा कमजोर देखिन्छौँ। Use of the non engineer construction, मान्छेहरूले इन्जिनियरबाट होइन कि मिस्त्रीहरूबाट पनि के गर्छन् भने इन्जिनियरिङ कन्स्ट्रक्सनहरू गराइरहेको हुन्छ, जसले गर्दा चाहिँ हाम्रो स्ट्रक्चरहरू कमजोर भएको पनि देखिन्छ। Shortage of the skill man power, हामीसँग स्किल म्यान पावर नभएको खण्डमा पनि हामीले चाहिँ विभिन्न के गर्छौँ भने स्ट्रक्चरहरू कमजोर हुने, सुपरभिजन टाइममा नहुने विभिन्न समस्याहरू छन्। ल साथीहरू, यो थियो हाम्रो तपाईँहरूको 6.6 च्याप्टरको बिल्डिङ सर्भिसको कम्प्लिट एउटा नोट र समरीमा मैले धेरै कुराहरू तपाईँहरूले भने, अलिक भिडियो लामो पनि भयो, केही छैन। अब यो रिलेटेड केही सब्जेक्टिभ क्वेसनहरू यहाँ मैले राखिदिएको छु। यो सब्जेक्टिभ क्वेसन तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। यो सब्जेक्टिभ क्वेसन तपाईँहरूले प्र्याक्टिस गरेर इक्जामेटिक्स एपमा पनि तपाईँहरूले प्र्याक्टिस गरेर त्यसमा राख्नुभयो भने त्यहाँबाट हामीले तपाईँहरू कपी चेक गरेर पनि तपाईँलाई हामी सजेसन दिन सक्छौँ। र यो पाँचवटा क्वेसन छ सब्जेक्टिभमा सोध्ने खालको, पाँचवटै च्याप्टरबाट, सब टपिकबाट, यो वाटर सप्लाईबाट छ, यो सेनिटेसनबाट छ, यो बिल्डिङ इन्स्टलेसनबाट छ, यो लाइटिङ सिस्टमबाट छ र यो चाहिँ हाम्रो एनबिसीबाट छ। यी क्वेसनहरू तपाईँले पढेर अनि यसको एन्सर आफै गर्नुहोस् र गर्दाखेरि तपाईँले के हुन्छ भने तपाईँलाई अब कोशी प्रदेश र मधेस प्रदेशमा आउने क्वेसनहरूको एन्सरहरू यसबाट गर्न सक्नुहुन्छ। हामीले पढेकै नोटबाट छ, तपाईँले यो क्वेसनहरूको एन्सर गर्न सक्नुहुन्छ है। ल, फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यति भन्दै म नेक्स्ट भिडियोमा फेरि भेट्ने हुन्छु। आजलाई यति गरौँ, धन्यवाद है।